संसारभरिबाट अन टाइम टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार अनि स्वागत छ। आज विशेष गरेर the voice of नेपालको विषयमा हामीले केही आफ्ना विचारहरू राख्ने कोसिस गरेका छौँ। स्वदेश तथा विदेशमा छरिएर रहेका धेरैभन्दा धेरै नेपालीहरूको मन जित्न सफल international franchise show the voice of नेपालको ब्लाइन्ड अडिसनको यो चरण भने दर्शक तथा श्रोताहरूको लागि चारै जना कोचहरू दीप श्रेष्ठ, प्रमोद खरेल, राजु लामा र आस्था रावत निकै आलोचनाका पात्र बनेका छन्। अब आउनुहोस् विषयवस्तुमा प्रवेश गरौँ। आखिर किन यी सङ्गीतका महारथीहरू आलोचनाका पात्र बन्न पुगे त? सिक्किमबाट आफ्नो दमदार प्रस्तुति लिएर आएका नवीन गजमेरको the voice of नेपालको स्टेजमा शानदार इन्ट्री हुन्छ। ओठमा मिठो मुस्कान अनि निकै फरक हेयर स्टाइल भएका नवीन गजमेर गायकीमा पनि उत्तिकै पोख्त थिए। The voice of नेपालको ब्याक स्टेजमा the voice of नेपालका होस्ट सुशील नेपालसँग गरिएको भलाकुसारीमा उतातिर सिक्किममा नेपाली गीत सङ्गीतको क्रेज कस्तो छ भनी गरिएको प्रश्नमा नेपालमा जस्तो क्रेज त छैन, तथापि हामी नेपाली गीत सङ्गीतलाई बचाइराख्ने जोड गरिरहेका छौँ। यसैमा उनी थप्छन्, सङ्गीत मात्र नभई हाम्रो भाषा, धर्म, संस्कृति हामी हरदम जोगाइरहनेछौँ भनेर उनले तमाम नेपालीहरूको मनमुटु जित्न सफल पनि भएका छन्। भारतीय गीत सङ्गीतले ओझेल पार्दै आएको नेपाली गीत सङ्गीत, नेपाली मूलवासी भारतीय नागरिक कर्णप्रिय आवाजका धनी गायक नवीन गजमेर सिक्किममा बसेर पनि नेपाली गीत सङ्गीत तथा भाषा अनि संस्कृति बचाइराख्न मरिमेटेका यी युवालाई म लगायत तमाम नेपालीहरूको तर्फबाट ग्रेट सल्युट छ र उनको साङ्गीतिक भविष्यको सफलताको पनि हामी कामना गर्दछौँ। कोच प्रमोद फेभरेट कोच बताउने गायक नवीन गजमेर the voice of नेपालको ब्लाइन्ड अडिसनको स्टेजमा पुग्छन्। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई बोलको गीत उनी गाएका हुन्छन्। गायनको सुरुवातमै उनी कोच प्रमोद खरेललाई आफूप्रति आकर्षित गराइसकेका हुन्छन्। एकैछिनमा राजु लामाको उत्साहित हाँसोले उनको मन पनि छोएकै हुनु पर्दछ भन्ने हामी अनुमान लगाउन सक्छौँ भने कोच दीप श्रेष्ठ र आस्था राउत भने मौनतामा प्रस्तुतिको छुट्टै आनन्द लिइरहेको दृश्य भोइस अफ नेपालमा हामी देखेका छौँ। प्रस्तुतिको बीचमै कोच प्रमोदले झन्डै टर्न गर्न लागिसकेका थिए, उनी फेरि ब्याक हुन्छन्। मुसुक्क हाँस्दै कोच राजु लामा पनि टर्न हुनै खोज्छन्, खै उनलाई पनि फेरि केले रोक्यो हामीलाई थाहा भएन। यसरी यो माहौल हेरिरहँदा तमाम दर्शकलाई लागिसकेको थियो, तर जजहरू कुनै पनि टर्न हुन सक्दैनन्। गीत सकिन्छ, उनी सेलेक्ट हुँदैनन्। सुरुमै टाढाबाट आएर the voice of नेपालको शोभा बढाइदिनु भयो। म टर्न हुन सकिन, मलाई माफ गर्नुहोला भन्दै सहानुभूति प्रकट गरेर कोच आस्था रावतले बडो चलाखीपूर्ण तरिकाले आफ्नो बचाउ गरिन्। त्यसपछि उस्तै शैलीमा कोच राजु लामाले पनि आफूलाई बचाउ गर्दछन्। यति मिठो गीत गाउँदा टर्न हुन नसकेर आलोचना खेपिरहेका कोच दीप श्रेष्ठलाई भने मिठोसँग ससुरालीको तिर्सना मेटिएछ।
उनी थप्छन्, गायन राम्रो हो, केही नोट्सहरूमा कमी कमजोरी भेटियो। एक गायनका 50औं वर्ष अनुभव लिएका कोच दीप श्रेष्ठले गरेको कमेन्टमा हाम्रो कुनै प्रतिक्रिया रहँदैन, जसको कारण म टर्न हुन सकिन भन्दै आफ्नो भनाइ सक्छन् दीप श्रेष्ठ। तर कोच प्रमोद खरेलको आवाजमा भने टर्न हुन नसकेको ठुलै पश्चाताप देखिन्छ। उनी थप्छन्, यो एउटा कोइन्सिडेन्ट मात्र हो, साँच्चीकै तपाईँ राम्रो सिङ्गर हो भनेर सहानुभूति के दिएका थिए। पल्लो चेयरबाट कोच दीप श्रेष्ठ उठेर मेरो त ससुराली गाउँको मान्छे हो भनेर मञ्चमै पुगेर अङ्गालो मार्न पुग्छन्। फेरि उनी आफ्नो ससुरालीको तिर्सना मेटाउँछन्। यति राम्रो गाएर पनि कोच नफर्किएकोमा गायक तथा the voice of नेपालमा प्रस्तुति दिन आएका सिक्किमबाट आएका नबिन गजमेर उनले आफूलाई सम्हाले, कुनै ब्याड एटिच्युड भने देखाएनन्, बरु ब्याक स्टेजमा पुगेर आफ्नै कमजोरीका कारण कोचको मन जित्न नसकेको भन्दै महानता देखाए। उनको महानतालाई हाम्रो सलाम छ। अझ रोचक र दर्शकलाई खिन्न त त्यति बेला भयो जब प्रमोद खरेल उठेर राजु लामाको चेयरमा पुगेर मैले त तपाईँले थिचिसकेको होला भनेको तपाईँ पनि ब्याक हुनुभयो। यसरी हेर्दा कोचद्वय प्रमोद र राजुले टर्न हुन चाहेकै हो, तर एक अर्काले थिचिदिए हुन्थ्यो भन्ने आशय पनि यहाँबाट बुझ्न सक्छौँ हामीले। यति बेला नबिन गजमेर सेलेक्ट नभएको विषयलाई लिएर चारैजना कोचको चौतर्फी आलोचना भइरहेको छ। खैर, हाम्रो विचार भनेको प्रतिभाको कदर हुनु पर्दछ, हाम्रोलाई होइन राम्रोलाई छानिन पर्दछ भन्ने मात्र हो। तर चौतर्फी दर्शकहरूको आलोचना भने निकै खेप्न परिरहेको छ यति बेला जजहरूले। The voice of नेपालको युट्युब च्यानलमा सेयर गरिएको भिडियोमा हामीले कमेन्टहरू हेर्ने हो भने 95% कमेन्टहरू नबिन गजमेर सेलेक्ट हुन पर्ने थियो, the voice of नेपालले अन्याय गरिरहेको छ, जजहरूबाट अन्याय भएको छ र सिक्किमबाट आएको कारण उहाँलाई अपहेलना गरिएको छ भन्ने खालका विभिन्न कमेन्टहरू आइरहेको हामी देख्न सक्छौँ भने केही सामाजिक सञ्जालमा पनि असन्तुष्ट दर्शकहरूले आफ्ना अभिव्यक्तिहरू कोचहरूप्रति राखिरहेका प्रश्न हामी देख्न सक्दछौँ। आदरणीय दर्शकवृन्द, तपाईलाई हाम्रो विचार कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर गरी तपाई जस्तै अन्य दर्शक तथा श्रोताहरूमा यो भिडियो पुर्याइदिनु होला र आगामी भिडियो सहजै प्राप्त गर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। जय गीत, जय सङ्गीत।